Good morning everyone. आज चाहिँ हामी ह्याप्पी ल्यान्ड गएको है। यो चाहिँ तर कन्याम हो। ह्याप्पी ल्यान्ड जानुभन्दा अगाडि चाहिँ हामी कन्याममा रोकेको थियौँ। अन्त यहाँनिर चाहिँ म चाहिँ यसो हिँड्दैछु है, इन्जोय गर्दै थियौँ। यो चाहिँ हाम्रो कन्याम। अन्त अब एकछिनबाट यहाँनिर उयो गरेपछि चाहिँ हामी फेरि जान्छौँ है, फेरि ह्याप्पी ल्यान्ड। यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ हाम्रो कन्याममा खिचेको फोटो। यो चाहिँ मेरो छोरा, मेरो आपा नानी वाङछिन। यो चाहिँ वाङछिन हेर्दै हेर्दै हामी ह्याप्पी ल्यान्ड पनि पुगिसक्यौँ है। यहाँनिर हेर्नुहोस् होला ह्याप्पी ल्यान्डको राम्रो राम्रो फोटोहरू छ है। यहाँनिर चाहिँ म चाहिँ ह्याप्पी ल्यान्डमा गएर त्यहाँनिर है सेल्फी उयो पनि रहेछ। अनि यहाँनिर चाहिँ पिङ पनि बनाउनु पर्छ। म चाहिँ पिङ खेलेँ, नानीले चाहिँ मानेन, अन्त उसलाई चाहिँ खेलाएन। यहाँनिर चाहिँ अब हामी फेरि त्यहाँको फोटोहरू छ। यहाँ चाहिँ वाङछेन खुसी हुँदै माथि सेल्फी डाँडाबाट निस्केर आउँदै थियौँ नि त। अन्त यहाँनिर स्लाइड रहेछ हो, वाङछेन र ग्लोरिया खेल्दैछ, खुसी भएको। अब ठुलो रहेछ नि त यहाँनिरको चाहिँ दामी हो। अन्त वाङछेन चाहिँ खुसी हुँदै खेलेको खेलेको छ मेरो छोरा है। ऊ चाहिँ मेरो दिदीको छोरी ग्लोरिया। उनीहरूले चाहिँ पुरा यस्तो हल्लाउँदै थियो नि, त्यही भएर अलिक यो भिडियो चाहिँ हल्लिएको पनि छ हो। अनि यहाँनिर चाहिँ अर्कै नानी पनि थियो। यो चाहिँ वाङछेन आउँदैछ। फेरि हेर्नुहोस् होला यहाँ फोटो। अन्त ठिकै ऊ यहाँनिर चाहिँ अन्त फेरि अर्को गएर चाहिँ यहाँनिर उयो रहेछ है, बोटिङ गर्ने जग्गा। बोटिङ त गरिनँ, बोटिङ गर्नु त डर लाग्छ। अन्त यहाँनिर चाहिँ फेरि यसो भिडियो बनाउँदै थिएँ मैले चाहिँ। अन्त वाङछेनहरू स्लाइडै खेल्दै, स्लाइड खेल्नेको छेउमै थियो नि त्यो बोटिङ गर्ने जग्गा चाहिँ। अन्त हामी त्यहाँ फेरि यहाँनिर चाहिँ छ हाम्रो त्यहाँको राम्रो राम्रो है फोटोहरू छ। अनि यहाँ पिङ पनि खेल्यौँ। अन्त ऊ मेरो छोरा वाङछेन, अन्त ऊ चाहिँ मेरो दिदीको छोरी। अन्त उसँग फेरि यहाँनिर भिडियो बनाउँदै थियौँ, हेर्दै थियौँ त हामी दुईजनाले चाहिँ हो। अन्त यस्तो यस्तो गरौँ भनेर हामी दुईजना कुरा गर्दै थियौँ हो। अन्त यहाँनिर चाहिँ हामी फोटोहरू पनि खिच्दै थियौँ। अन्त साथमा यो पोज पनि दिँदै थियौँ त। अन्त हेर्दै हेर्दै हामीले यहाँनिर अलमोस्ट भिडियो पनि बनाइसक्यौँ है। त्यहाँदेखि चाहिँ अब हामी जानेवाला छु फेरि उतातिर नानीहरू, किनभने स्लाइड खेल्दै थियो हो। अन्त दुईजनालाई ऊ पोस्ट दिँदै फोटो खिचेको खिचेको, उसले चाहिँ मलाई ब्याक आउनु न यसरी खिचौँ भनेर बताउनु हुँदै थियो नि त। अन्तखेरि चाहिँ ऊ चाहिँ मेरो दिदीको ठुलो छोरी है। अन्त मैले यहाँनिर यस भन्दै थिएँ। त्यहाँदेखिको फेरि यो चाहिँ अब हामी सेल्फी डाँडा घुमिसकेर आएर वाङछेन है खुसी हुँदैछ। यहाँ वाङछेन छ। यो चाहिँ सेल्फी डाँडा हो। वाङछेन चाहिँ माथि सेल्फी डाँडाको उयसमा चढ्नै मानेन, डराउँछ नि त ऊ चाहिँ पुरा हो।
केही
अनि यहाँ चाहिँ मैले फोटो खिचिदिएको है। यहाँ चाहिँ मेरो छोरा स्लाइड रहेछ नि त, स्लाइडको जानुको लागि चाहिँ लामो पहिला चढेर जानुपर्छ कि ऊ चाहिँ डराएर डराएर लास्टमा आधी बाटोबाट फर्किन्छ पनि मानेन पनि जानुको लागि पनि।
माथि छिटो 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 छिटो, चढ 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 न छिटो, जाऊ जाऊ जाऊ, छिटो छिटो वाङछेन, स्पिड जाऊ, छिटो जाऊ, छिटो छिटो
आउनु हिँड न मसँग लान्छु भन्दा मानेन, फर्केर आयो।
हिँड न, म पनि जान्छु, म पनि जान्छु स्लाइड खेल्न, आऊ छिटो, यहाँ यहाँ आउन भनेको।
स्लाइड पनि खेलेन लास्टमा गएर डराएर हो। अन्त यहाँनिर फेरि ऊ फोटो छ त्यो माथि सेल्फी डाँडाको। यो चाहिँ सबै फोटोहरू हो, के के थियो। अन्त ऊ हेर्नु न आइसक्रिम खाएको यति साह्रो यम्मी पारेर खायो। म खानु सक्दैन होला भनेको त डल्लै खाएर फेरि पछिमा चाहिँ एउटा किन्ने हो। यहाँनिर चाहिँ हामी लास्ट सबै घुमिसकेर चाहिँ हामी चाहिँ यहाँ खाना खानुको लागि बसिरहेको थियौँ। वाङछेनले चाहिँ आइसक्रिम खान्छु भनेर उसको नानाले चाहिँ गएर आइसक्रिम किनिदिएको थियो। अन्त उसले चाहिँ आइसक्रिम इन्जोय गर्दैछ यहाँनिर चाहिँ। तर पुरा गरम हुँदो रहेछ त्यहाँनिर चाहिँ डिसेम्बरतिर पनि। हामी चाहिँ सक्दैनौँ रहेछु हुन्छ। अन्त त्यहाँदेखि हामीले यहाँ गएर खानाहरू सबले खायौँ है। अन्त आजको लागि यति नै, बाई बाई।